आदरणीय दर्शकवृन्द नमस्कार। एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
राज्यका मुख्यमन्त्री पीएस गोलेले ग्राम पञ्चायतसँगको पूर्व नियोजित कार्यक्रम अनुसार बिहिबार आफ्नो विधानसभा समष्टि पोकलोक कामराङको 3 दिवसीय भ्रमणको दोस्रो दिनमा 3वटा ग्राम पञ्चायत इकाइ जसमा पोकलोक देन्चुङ जिपियु, सालघारी जिपियु र तिनिक चिसोपानी जिपियुका जनतासँग भेटघाट गरी जनताका विभिन्न समस्याबारे जानकारी लिए। भेटघाटको कार्यक्रम नन्दुगाउँ बीएससीमा राखिएको थियो भने मुख्यमन्त्रीले दोस्रो दिनको भेटघाटको कार्य सुरु गर्नभन्दा अघि नन्दुगाउँको ग्राम प्रशासन केन्द्रमा नवनिर्मित महात्मा गान्धीको प्रतिमाको साथै पोकलोक देन्चोङमा बाल सशक्तिकरण केन्द्रको पनि उद्घाटन गरे। यसरी नै भेटघाटको क्रममा पहिले सबै वार्ड जिपियुको पञ्चायतहरूको सामूहिक माग सुने भने यस वार्डको जनतालाई व्यक्तिगत रूपमा भेटी उनीहरूको माग पनि सुने। पत्रकारहरूसँगको कुराकानीमा मुख्यमन्त्रीका राजनैतिक सचिव जेकब खालिङले मुख्यमन्त्री सोझै जनतासँग संवाद राख्ने प्रवृत्तिको भएकोले यस्तो कार्यक्रम बनाएको बताए। यद्यपि पूर्व सरकारका यस्ता जनतासँग सोझो भेटघाट गर्ने कार्यक्रम केवल चुनाव अवधिमा मात्र हुने गर्थ्यो पनि तिनले बताए। पोकलोक कामराङ समष्टिमा धेरैजसो जनता दुःखमा गरिबीको रेखामुनि रहेको अनि जनतालाई लाभ हुने कुनै पूर्वाधारका निर्माण नगरेको उपचुनावमा नै थाहा लागेकोले यस्तो कार्यक्रम मार्फत सबै समस्याहरू समाधान गर्ने कार्यक्रमको उद्देश्य रहेको बताए। क्षेत्रमा 25 वर्षसम्मको कार्यकालमा पूर्व मुख्यमन्त्रीले यस क्षेत्रलाई कुनै विकास नगरेको, गरिब जनताको दुःखलाई अनदेखा गरेको पनि तिनले बताए। नाम्ची अनि वरपरका गाउँहरूमा अनि नामथाङमा पनि पानीको बृहत समस्या अब चाँडै सरकारले समाधान गर्ने पनि खालिङले बताएका छन्।
तपाईको उत्तर दिँदै सर्वप्रथम म त यो कुरा सिक्किमे जनतालाई जनाउन चाहन्छु कि हाम्रो वर्तमान मुख्यमन्त्री अथवा एसकेएम पार्टीको अध्यक्ष जो श्री पीएस गोले साहब हुनुहुन्छ, उहाँको राजनीतिको सुरुवातदेखि अहिलेसम्मको उहाँको राजनीति गर्ने तरिका हेर्नुभयो भने उहाँ सोझै जनतासँग सम्बन्ध राखेर बीचमा कुनै पनि प्रकारको हर्डल्सहरू छ भने त्यसलाई पन्साएर जनतासँग सोझो सम्बन्ध स्थापित गर्न, जनताको कुरा सोझै सुन्न अनि त्यसको समाधान तत्कालै गराइदिन उहाँ एकदमै इच्छुक हुनुहुन्छ। यो चाहिँ उहाँ मुख्यमन्त्री हुनुभन्दा अगाडि जब विधायक एवं मन्त्री हुन्थ्यो त्यहाँदेखिको उहाँको राजनीति गर्ने तरिका हो। त्यही अनुसार उहाँ मुख्यमन्त्री भएपछि विभिन्न जिम्मेवारीहरूले गर्दा व्यस्त उहाँ रहनुहुन्छ। त्यो व्यस्त समयबीच पनि विशेष यो 3वटा दिनलाई चाहिँ उहाँले उहाँको आफ्नो निर्वाचन क्षेत्र पोकलोक कामराङको लागि दिनुभएको छ र त्यसमा हिजो सबैलाई याद भएकै हो 3वटा जिपिओ दामथाङ, आसाङथाङ अनि सोरक स्याम्पानीको आसाङथाङमा भेट्नुभयो भने आज उहाँले पोकलोक देन्चुङ, तिनेक चिसोपानी अनि सालगारीको नन्दुगाउँ बिएसीमा आज यहाँ भेटिरहनु भएको छ भने भोलि अन्तिम दिन उहाँले 3वटा रहेको जिपिओ मामले कामराङ, तिङ्ग्रीथाङ अनि वक अम्चुको जनतालाई सिक्किम बिएसीमा भेट्नुहुँदैछ र यसरी जम्मा 60-50वटा वार्डको जनतासँग सोझो सम्बन्ध राख्नुहुँदैछ। र यसको राजनीतिक पहल, राजनीतिक दृष्टिकोणबाट हेर्नु हो भने एउटा राजनेताले होइन तर एउटा समाज र जनताको सेवकले गर्ने काम उहाँले गरिरहनु भएको छ। किनभने एउटा केवल राजनेता, राजनीतिलाई मात्र केन्द्र गर्ने राजनेताले चाहिँ यस्तो खालको भेटघाट चाहिँ केवल चुनावको मुखमा गर्ने गर्दछ। तर न त अहिले हाम्रो कुनै चुनाव छ, यो पोकलोक कामराङ क्षेत्र फेरि यो कुनै बजारको चुनावभित्र पर्दैन। त्यस कारणले गर्दा चुनाव नभए बेमौसममा पनि यसरी जनतासँग सम्बन्ध गर्नु भनेको चाहिँ एउटा राजनीतिक सोच मात्र नभएर जनसेवाको भावनाले गरेको भन्न चाहन्छु। त्यो कुरालाई चाहिँ सम्माननीय पार्टी अध्यक्ष एवं मुख्यमन्त्री महोदयले यहाँ 1-1.5 वर्ष अगाडि जब उहाँ यो निर्वाचन क्षेत्रमा एसकेएम पार्टीको उम्मेदवार भएर आउनुभएको थियो अनि उहाँसँग प्रचार टोलीमा हामी पनि आएका थियौँ। त्यो हाम्रो एक महिनाको प्रचार क्रममा हामीले राम्ररी थाहा पाएका थियौँ अनि मुख्यमन्त्री महोदयले पनि त्यो कुरालाई अध्ययन गर्नुभएको थियो, जो हिजो पनि उहाँले राख्नुभयो कि साँच्चै नै पोकलोक कामराङमा बितेको 25 वर्षमा विकासको बुनियादी खुड्किलोहरू नगाडेको हामीले देख्यौँ। यहाँनिर पानीको जटिल समस्याहरू छ। यहाँनिर कुनै ठुलो हायर एजुकेसनको स्कुल इन्स्टिट्युसनहरू छैन, कुनै इन्डस्ट्रीहरू छैन जहाँबाट यहाँको जनताले सोझै नोकरीमा अथवा आर्थिक लाभ लिन सकोस्। त्यस्तो खालको कुनै पनि पूर्वाधारहरू यहाँनिर निर्माण हुन सकेको छैन। सानो सानो पिएचएचसीहरूको पनि कुनै प्रकारको त्यहाँनिर राम्रो प्रकारले पूर्वाधारहरू निर्माण हुन सकेको छैन। गरिबी अवस्थामा हेर्नु हो भने हामी सिक्किमको एकदमै गरिब निर्वाचन क्षेत्रहरूमध्ये र विकास नपुगेको निर्वाचन क्षेत्रहरूमध्ये यो पोकलोक कामराङलाई पनि भन्न सक्छौँ। यो चाहिँ हामी एक ठाउँमा उभिएर भनेको होइन, चुनावको क्रममा हरेक वार्डमा पुगेर हामीले यो अध्ययन गरेको कुरा हो आजभन्दा 1-1.5 वर्ष अगाडि। त्यही कुरालाई हिजो मुख्यमन्त्रीले भनिरहनु भएको थियो कि 25 वर्षमा जुन यहाँको जनताले आशा गरेको थियो अनि अन्य क्षेत्रकोहरूले पनि सम्झेको थियो कि त्यति बेलाको मुख्यमन्त्रीको निर्वाचन क्षेत्र त अब एकदम जगजग होला विकासमा, तर त्यसको ठिक उल्टा यहाँ पानीको समस्या छ, मैले अघि भनिहालेँ। सडक सम्पर्क त्यति राम्रो कहीँ पनि पुगेको छैन, अघि मैले भनिहालेँ। गरिबी अवस्थाका मानिसहरू अझै यहाँ यति धेरै छन् जसले न त एउटा नोकरी पाएको छ, न त सरकारी कन्ट्र्याक्टर सप्लाईको काम नै पाएको छ। यस्ता खालका तमाम समस्याहरू यो क्षेत्रमा छ। त्यही समस्याहरूलाई समाधान गर्नको निम्ति आज मुख्यमन्त्री महोदयले सोझै जनतासँग सम्पर्क राखेर त्यो समाधानको बाटो आज खोजिरहनु भएको छ र त्योपट्टि सरकार बढिरहेको छ।
गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङले बागडोग्रा विमानस्थलमा आगमन पश्चात पत्रकारहरूलाई सम्बोधन गर्ने क्रममा आफू कलकत्ता कुनै राजनैतिक कार्यक्रमको निम्ति नगएर आफूलाई लागेको मुद्दाहरू विषय लिएर गएको बताएका छन्।
अभी मैं थोड़ा लीगल विषय में गया हूँ कलकत्ता और मैं लीगल विषय में वहाँ पर चर्चा हुआ, मेरा जो वकील का साथ उस काम के लिए गया। अभी पॉलिटिकल वहाँ पर मैं बात करने के लिए नहीं गया है, लीगल मेरा तो हमारा वो जो है अपना जो वकील है उसका साथ हम लोग चर्चा किया है, तो पॉलिटिकल बात तो अभी नहीं हुआ है। जो भी है त्यो विषयमा मैले पोलिटिकल विषयमा थिएन, मैले पहाडको विषयमा कतिवटा विषय कुराहरूमा म त्यो विषयमा गएको होइन। मैले आफ्नो एउटा जुन प्रकारको एउटा 2017मा जुन एउटा हाम्रो एउटा भएको यो एउटा पोलिटिकल मोटिभेसन भएको थियो, यो विषयमा हामीले चर्चा गर्नु गएको थियो। लिगल म्याटर इलेक्सन में अभी जो फील्ड में जाके काम करूँगा का अभी हम लोग का अलायंस हो गया, अभी सीट का बंटवारा नहीं हुआ है, आने वाला दिन में होगा। यो त मैले अब एउटा मानवताका नाताले म भेट्छु, तर पोलिटिकल नाताले उहाँलाई मैले भेट्ने होइन, मानवताका नाताले एउटा।
सिटोङ लाटपञ्चर समष्टि अन्तर्गत मिडल तुरुक सिटोङ-२ मा आयोजित माघे मेलामा जिटिए चियरम्यान अनित थापा भाग लिन पुगेका छन्। आजको कार्यक्रममा यस भेगका कृषकहरूलाई प्रोत्साहन गर्न तिनले कृषि औजारहरू पनि वितरण गरेका छन्। पश्चिम जिल्लाको गेजिङ बर्मेक समष्टि अन्तर्गत बर्मेक समष्टिको घैयाबारी हकाङथाङमा आज क्षेत्र विधायक एवं मन्त्री लोकनाथ शर्माले नवनिर्मित आँगनबाडी केन्द्रको विधिवत उद्घाटन गरेका छन्। यसै कार्यक्रममा ग्राम विकास अधिकारी मार्ताम प्रतिमा तामाङ, आँगनबाडी केन्द्रकी सुपरभाइजर निर्मला छेत्री, स्थानीय पञ्चायत सहित अन्यको उपस्थिति रहेको थियो। यसै आँगनबाडी केन्द्रलाई स्थानीय पञ्चायत सदस्य सीएल छेत्रीले आफ्नो मातापिताको स्मृतिमा जमिन दान गरेका हुन्। आँगनबाडी केन्द्रलाई निर्माण कार्य सकेर आजदेखि गाउँका जनतालाई क्षेत्र विधायक एवं मन्त्री लोकनाथ शर्माले यसै ग्रामीण पूर्वाधार विकासको उद्घाटन गरी हस्तान्तरण गरेका छन्। गाउँका नानीहरूले प्राथमिक स्तरको शिक्षा लिने यसै केन्द्रलाई उद्घाटनपछि यसको संरक्षण र विकासमा अब स्थानीय जुट्नुपर्छ भन्ने मन्त्री शर्माले आह्वान गरेका छन्। मिरिक महकुमाको नाम्सु बालासन नदी किनारलाई जिटिए पर्यटन विभाग तथा राज्य सरकारले पर्यटन केन्द्रको रूपमा विकसित गर्न सके पहाडको उत्कृष्ट पर्यटकीय गन्तव्य बन्न सक्ने देखिएको छ। सन् 2004 देखि बालासन नदीमाथि गेमन पुल बनाएपछि उक्त क्षेत्र वनभोज खेल्न आउनेहरूको निम्ति महत्त्वपूर्ण बन्दै गएको हो। प्रत्येक वर्ष नै यहाँ पहाड तराईका विभिन्न स्थानबाट घुम्न अनि वनभोजको आनन्द लिन आउने गर्छन्। तर यहाँ पर्याप्त पर्यटकीय सुविधा नभएको कारण पर्यटकहरू निराश भई फर्कन बाध्य देखिएका छन्। यदि नाम्सु गेमन परिसरलाई सम्बन्धित विभाग एवं सरकारले ठोस पहल गर्न सके सो स्थान पर्यटनको केन्द्रबिन्दुको रूपमा परिचित हुन धेरै समय नलाग्ने स्थानीय सरोकारीहरूले बताएका छन्।
जुन बेला यो ग्यामन ब्रिज बनियो, त्यस पश्चात यहाँनिर कुनै पनि अब विभागबाट चाहिँ यसलाई अब मध्यनजर भएन र पनि अहिले कतिवटा अब कुरोहरूबाट यसमा अलिकति वञ्चितै छ। अब जुन यो बालासन खोला, ग्यामन ब्रिज, नाम्सु माघे मेला जुन प्रकारले पहिला जस्तो प्रकारले प्रसिद्ध र प्रख्यात थियो, अहिले चाहिँ त्यो सबै हुनु सकेको छैन। किनकि अब हामीले अब कतिवटा डिपार्टमेन्टहरूमा अब पहलहरू पनि गरे पनि त्यसमा अब यहाँनिर जुन प्रकारले यसलाई डेभलप गर्नु अलिकति पछाडि रहेको हामीलाई महसुस हुन्छ। आउने दिनहरूमा यसलाई चाहिँ अब अझै राम्रोसँगले पर्यटन क्षेत्र बनाएर लानु लागि चाहिँ अब सम्बन्धित अब विभागबाट चाहिँ यसमा कुनै अब एउटा सहयोग चाहिँ हुनु एकदमै जरुरी छ। भने चाहिँ अब तपाईँको अब जस्तै पिकनिक स्पोट भएपछि यहाँनिर जति पनि आउने पिकनिक खानु आउने पर्यटकहरूलाई यसो बस्ने पण्डालहरूको असुविधा, अन्त यहाँनिर कतिवटा अब आउँदाखेरि अब यहाँनिर सबै नानीहरू पनि आउँछ, स्टुडेन्टहरू पनि आउँछ, महिला वर्गहरू पनि, पुरुष वर्गहरू पनि सबैजना आउनुहुन्छ। तर उहाँहरूलाई अलिकति शौचालयको पनि अब व्यवस्था छैन। अन्त यहाँनिर अब तपाईँले देखिराख्नु भएको छ, यो जति पनि अब पर्यटकहरू आउँछ यहाँनिर पिकनिक खानु, तर के छ भने यहाँनिर जताभावी यो प्लास्टिकको थालहरू जतासुकै खोलामा।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
घर, पसल वा गोदाम निर्माण गर्न पूर्ण छ महावीर स्टिल्सले। रङबिरङ्गी जीसी र प्रोफाइल सिट, पाइप साथै सबै प्रकारका भवन सामग्रीहरू महावीर स्टिलमा उपलब्ध छन्। त्यसैले आज नै सम्पर्क गर्नुहोस् महावीर स्टिल्स, चौधरी कम्पाउन्ड, भेगा मलको सामु, 3 mile, Sevoke Road. Contact number 9709970981।
घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए, आप भी अपनाइए डीप्स निमोल।
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गर्यो, म एकदमै जाती हुँदैछ।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई-फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
पुरानो प्लास्टिकले बनिएको पानीको ट्याङ्कीलाई अब स्टेनलेस स्टिलले बनिएको पानीको ट्याङ्कीले बदलिदिनुहोस्। धेरै समयसम्म प्रयोग नगरे तापनि यसमा फङ्गस नलाग्ने, सफा गर्न पनि सजिलो, कुनै पनि मौसममा प्रयोग गर्न पनि लाभदायक, त्यो पनि लाइफ टाइम ग्यारेन्टीको साथमा। आजै सम्पर्क गर्नुहोस् गोयल वाटर ट्याङ्कलाई। Phone number 9832378631।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ।
मालखण्ड अन्तर्गत ओद्लाबाडी ग्राम पञ्चायतको पत्थरजोडा चिया बगानमा बिहिबार गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको समर्थन सभा सम्पन्न भयो। उक्त समर्थन सभामा 2007 सालदेखि विमल खेमा गोर्खा जनमुक्ति मोर्चाका समर्थकहरू गोर्खा जनमुक्ति मोर्चा विनय खेमामा सामेल भएका छन्। नवसमर्थकहरूले यस विषयमा विस्तृत रूपमा जानकारी दिएका छन्।
प्रेस वार्ता राखिएको मुख्य कारण चाहिँ के भन्न गइरहेको छु भने हामी सम्पूर्ण डुवर्स तराई साथैमा पहाडको सम्पूर्ण महानुभावहरूलाई हामी यो सूचित गराउन चाहन्छौँ कि हामी 2007देखि जुन प्रकारले एउटा विमल खेमामा खटेर आइरहेको थियौँ र हाम्रो यहाँ डुवर्स तराई पहाडको जति पनि महानुभावहरू जुन प्रकारले एउटा खटेर आउँदा पनि हामीहरूलाई जुन प्रकारले हामीले खट्दा पनि हामीलाई जुन प्रकारले एउटा वञ्चित भएर हामीहरूले जुन प्रकारको एउटा हाम्रो गाउँ समाजमा एउटा विकास हुन सकेन, डुवर्समा विकास हुन सकेन र त्यही पनि तर पनि हामी त्यही आश्वासनमा पनि हामी जुन प्रकारले खट्दै थियौँ, तर अभाग्यवश योपालि पनि त्यस्तो विकास हुन्छ जस्तो नलागेको कारणले गर्दा चाहिँ हामीहरूले स्वयं आफै निर्णय लिएर चाहिँ हामीहरूले विकास साथैमा डेभलप साथैमा हामी सम्पूर्ण हाम्रो बाग्राकोट, पत्थरझोडा, साथैमा फुलबाडी, तपाईँको मालबजार, विभिन्न जग्गाहरूबाट चाहिँ आजदेखि चाहिँ हामी सम्पूर्ण रूपले हामी विमल खेमाबाट विनय खेमामा हामी त्यसर्थ आजदेखि चाहिँ हामी पूर्ण रूपले नै एकदम मन तन ध्यानले नै हामी विमल खेमामा विमल दाजु र अनित दाजुलाई एउटा हात दरिलो बनाउने हाम्रो एउटा चेष्टा छ। त्यही कारणले गर्दा हाम्रो यो पश्चिम डुवर्सको समस्त महानुभावहरू चाहिँ हामी सबैजना विभिन्न जग्गाहरू क्षेत्रहरूबाट हामी सबैजना चाहिँ आज यो प्रेस वार्ता मुख्य रूपले हामी आजदेखि चाहिँ विमल खेमालाई छोडेर हामी विनय खेमामा हामी सबैजना हामी संलग्नित सामेल हुन गइरहेका छौँ।
युवाहरूलाई उचित मार्गदर्शन दिँदै फुटबलको गरिमालाई उच्चकोटिमा पुर्याउन महत्त्वपूर्ण भूमिका निभाएको भन्दै रेलिङ युनाइटेड एसोसिएसनको तत्वावधानमा गत 31 दिसम्बर 2020 देखि 26 जनवरी 2021 सम्म रेलिङ खेल मैदानमा चलिरहेको रेलिङ च्याम्पियन कप खुल्ला नगद राशि फुटबल प्रतियोगिताको तेस्रो क्वार्टरको अवसरमा सुकुना सिलगढी निवासी सामाजिक कार्यकर्ता सुरेन प्रधानलाई रेलिङ युथ क्लबद्वारा सम्मान जनाइएको छ। सङ्घको पक्षमा केशवराज पोखरेलले आफूहरू अत्यन्तै गर्वित रहेको एकजना उच्च कोटिको सामाजिक कार्यकर्तालाई सम्मान गर्न पाएकोमा भनी बताए भने अर्कोतिर आफूलाई यस सम्मानले फुटबलप्रतिको अझै जिम्मेवारी थपिएको सम्वर्धित सुरेन प्रधानले बताए भने यस्तो ग्रामीण भेगमा पनि उच्चस्तरीय फुटबलको आयोजना गरेकोमा आयोजकलाई बधाई समेत उनले टक्र्याए। साथै आउँदो सिजनको निम्ति आफूले आयोजना बारेमा सकेसम्म सहयोग गर्ने तिनले वचन पनि दिए। स्थानीय युवाहरूलाई कञ्चनजङ्घा फुटबल क्लबमा व्यावसायिक खेलाडीको निम्ति अघि आउने तिनले आह्वान पनि गरेका छन्।
एकदमै हर्षित छु है। रेलिङ युनाइटेडलाई एसोसिएसनलाई मेरो मुरी मुरी धन्यवाद छ। उहाँहरूलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद छ। उहाँहरूले यस्तो एउटा गाउँमा पनि मलाई यसरी सम्वर्धना गर्नुभयो। उहाँहरूले मेरो एउटा मूल्याङ्कन गर्दै मेरो फुटबलप्रतिको योगदानलाई कदर गर्दै जुन मलाई सम्वर्धना जनाउनु भएको छ, त्यसको निम्ति म उहाँहरूप्रति आन्तरिक हृदयबाट म आभार व्यक्त गर्दछु। अनि यसले मलाई एउटा प्रोत्साहन पनि दिँदैछ। मलाई भन्दैछ यो सम्वर्धनाले कि मैले अझै फुटबलको क्षेत्रमा गर्नुपर्ने कुरोहरू धेरै नै रहेछ भन्ने मलाई एउटा ऊर्जा पनि यसले दिँदैछ। हजुर, म अस्ति पनि यहाँनिर आइपुगेको थिएँ मेरो क्लबलाई नै लिएर है, कञ्चनजङ्घा फुटबल क्लबलाई। तर ब्याड लक, त्यो दिन हामी हार्यौँ। तर आयोजना देख्दा मलाई एकदमै गर्व लाग्यो। रेलिङ युनाइटेड एसोसिएसनले जुन किसिमको आयोजना गरिरहेको छ, यो एकदमै सराहनीय छ। यसरी गाउँ बस्तीमा पनि यो खालको भिडमा यो खालको टुर्नामेन्ट अर्गनाइज गर्नु साधारण कुरो होइन। र म यस रेलिङ युनाइटेड एसोसिएसनका सम्पूर्ण कार्यकर्तालाई, मुरी मुरी धन्यवाद दिन चाहन्छु। अनि यस टुर्नामेन्टले सफलताको शिखर चुमोस्, मेरो उहाँहरूलाई शुभकामना छ। र मैले आगामी वर्षबाट उहाँहरूलाई यदि मेरो व्यक्तिगत रूपमा मैले टेक्निकल सपोर्ट गर्नुपर्छ भने म त्यसको निम्ति उहाँहरूको लागि एकदमै तत्पर छु। र मैले यस च्यानल मार्फत पनि अस्ति पनि भनेर गएको थिएँ, यस भेगका प्रतिभावान खेलाडीहरू यदि छ भने त्यो नानीहरूलाई पनि हामीले केएफसीमा ट्रायलको लागि बोलाएर हामी तिनीहरूलाई पनि एउटा प्लेटफर्म दिने हामी चेष्टा गर्छौँ।
मिरिकका स्थापित फिल्म निर्देशक कैलाश राईद्वारा निर्देशित एवं अरुण तामाङद्वारा निर्मित कथानक चलचित्र मनसँग मनको एउटा उत्कृष्ट गीत मेरो भाग्यको बिहिबार रिलिज गरिएको छ। मिरिकको एउटा होटलको प्रेक्षागृहमा भव्य कार्यक्रमबीच सम्पन्न उक्त गीतको औपचारिक रिलिज मुख्य अतिथि अनि विशिष्ट अतिथिहरूको उपस्थितिमा गरियो। यस फिल्म अनि गीतबारे निर्देशक कैलाश राईले अधिक जानकारी दिएका छन्।
यो चलचित्र हामीले चलचित्रको गीत मनसँग मनको गीत आज रिलिज गऱ्यौँ। अब 15-20 दिनपछि फेरि हाम्रो अर्को गीत आउँदैछ। टिजर ट्रेलर पछि हामीले एउटा यसलाई अप्रेल राखेको छौँ टार्गेट। लगभग अप्रेलमा हामी यो स्थिति साम्य भएपछि अप्रेलमा चाहिँ यो हलमा पसिसकेको हुन्छ। र सम्पूर्ण हामीलाई हेरिरहनुभएका र मनसँग मनको गीतहरू हेर्नुहुने सम्पूर्ण महानुभावलाई, नेपाली दाजुभाइहरूलाई हामी दार्जिलिङको विभिन्न क्षेत्रमध्ये प्रायःजसो हामीले गोरुबथान क्षेत्र, डुवर्स क्षेत्र, दुधिया क्षेत्र, मिरिक र काठमाडौँमा छौँ। यो पहिलो मुभी भनेको हामीले क्षेत्रीय एउटा कलाकारहरूलाई लिएर गरेको थियौँ अनि सीमित एउटा प्राविधिक साधनहरू अप्नाएर गरेको। यो भनेको बृहत हामीले एउटा क्षेत्र नेपाललाई पनि समेटेको छु अनि प्राविधिक पनि उन्नत प्रविधिद्वारा यसलाई खिचिएको छ।
अच्छा, आज कार्यक्रममा को को उपस्थित हुनुहुन्थ्यो त्यो पनि अलिक बताइदिनुहुन्छ?
आज विशेष हाम्रो मिरिकको सर्वप्रथम हाम्रो चलचित्र कला जेको पनि एउटा मुटु मानिने मिरिक क्षेत्रका सम्पूर्ण मिडिया अनि प्रोडक्सन हाउसहरू, भिडियो अडियो सबै प्रोडक्सन हाउस अनि सामाजिक हाम्रा यो क्षेत्रमा जो एकदमै रुचि राख्छन्।
नेपाली साहित्य संसारका वरिष्ठ अध्येता, साहित्यकार एवं चिन्तक गोपाल भण्डारीको 90 वर्षको उमेरमा बिहिबार अपराह्न 4:30 बजे निधन भएको छ। तिनको 15 जनवरी शुक्रबारको दिन अपराह्न 2 बजे सालबारीमा अन्तिम संस्कार गरिने भएको जानकारी पारिवारिक सूत्रबाट पाइएको छ। वरिष्ठ एवं बहुआयामिक व्यक्तित्व गोपाल भण्डारीको निधनले हाम्रो समाज र साहित्य जगतले अपूरणीय क्षति भएको कुरो अनुभव गरिरहेको गोर्खा जातिको धरोहर संस्था गोर्खा जनपुस्तकालय खरसाङले पनि आफ्नो प्रिय शुभचिन्तकलाई यसरी गुमाउन पर्दा स्तब्ध बनेको बताएको छन्। तिनको आत्माले चिरशान्ति पाउन् भन्दै शोकाकुल परिवारलाई यो वज्रपात सहन सक्ने दिव्य शक्ति ईश्वरले प्रदान गरून् भनी यिनै प्रार्थनाहरूसँग गोर्खा जनपुस्तकालय हार्दिक समवेदना व्यक्त गर्दछ भनी गोर्खा जनपुस्तकालय खरसाङका सचिवले उल्लेख गरेका छन्। बिहिबार बेलुकी लगभग 10:30 बजे मिरिक नजिक थर्बु चियाबारीको सडक मार्गमा WB 73 E 9914 नम्बरधारी पिकअप वाहन दुर्घटनाग्रस्त भएको छ। पुलिस सूत्रले दिएको जानकारी अनुसार उक्त वाहन मगरजोङ बहादुर गाउँ निवासी अनुज राईको रहेको छ। दुर्घटनामा परेर वाहन आंशिक रूपमा क्षतिग्रस्त बनेको छ भने वाहनमा सवार चालक तथा अन्य भने सुरक्षित रहेको बताइएको छ। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।